नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। कोरोना भाइरसको उत्पत्तिको 3 महिना पुगेको छ। मृत्युदरको रफ्तारलाई हेर्दा मृतकको सङ्ख्याले आज शुक्रबार 1 लाख नाग्दैछ। कोरोनाले मृत्यु हुनेको सङ्ख्या एकाइ, दुवाई, सैकडा, हजार हुँदै लाख नागेको छ। कोरोना उत्पत्ति भएको चीनको वुहानमा लकडाउन खुलेको छ। बाँकी अधिकांश विश्व लकडाउनको कठोर बन्धन र सङ्क्रमणको चढ्दै गरेको रापमा छटपटाइरहेका छन्। नेपालमा अहिलेसम्म कोरोना सङ्क्रमणको डरलाग्दो स्थिति आइसकेको छैन, तर नेपालमा उच्च जोखिम भने कायमै छ। भारतमा दैनिक बढ्दो सङ्क्रमण र मृत्यु सङ्ख्याले नेपालमा पनि आउने दिनहरू खराब हुन सक्ने दिशातर्फ इसारा दिइरहेको छ। तर यो गम्भीर परिस्थितिमा हाम्रा प्रधानमन्त्रीको निष्क्रियता, प्रचण्ड र ओलीबीचको अघोषित आन्तरिक द्वन्द्व, सरकारका अपरिपक्व निर्णय, जिम्मेवार विभागीय मन्त्रीका विवादास्पद हरकतहरू र भ्रष्टाचारका अमिला खबर सुनेर जनता कोरोनासँग भन्दा सरकारसँग बढी आक्रान्त छन्। विपक्षीलाई समेत साथ लिएर कोरोनासँग लड्ने ताकत जुटाउनु पर्ने यो बेलामा सत्ता नेतृत्वका दुई महारथी प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष प्रचण्ड बीचमै एकता कमजोर बनेको छ। यी दुई नेताबीच करिब करिब पानी बाराबारको स्थिति छ। त्यसमाथि यी दुई शीर्ष नेताका हाँगाबिगा र आसेपासेहरू बीच खुलस्त भनाभन र आरोप प्रत्यारोप यति बेला चलिरहेको छ। बार बार गल्ती गर्ने, गल्ती लुकाउन सरकारकै आधिकारिक फेसबुकका स्ट्याटस मात्रै होइन, सिङ्गो फेसबुक पेज नै गायब गर्नेदेखि समाचार अनलाइन नै ह्याक गर्ने सम्मका हरकत जारी छन्। त्यसमाथि मिडिया र पत्रकारलाई सराप्ने, IT सेलका अवैध झुन्ड खटाएर आलोचकमाथि तथानाम गाली वर्षाउने र त्यसले पनि नपुगेर प्रेस काउन्सिलमा छद्म नाममा उजुरी हालेर मिडिया र पत्रकारलाई तह लगाउने रवैया यति बेला कोरोनाको सङ्क्रमणभन्दा तीव्र रफ्तारमा फैलिएको छ। सर्वपक्षीय तालमेल बनाएर विज्ञहरूलाई फ्रन्ट लाइनमा राखेर कोरोनासँग जुझ्ने शक्तिशाली टास्क फोर्स बनाएर अघि बढ्ने चौडा पहल यो सरकारले लिन सकेको छैन। के कुराले यो सरकारलाई उदार मन बनाएर अघि बढ्न रोकेको छ त्यो रहस्यमय छ। सायद खरिद प्रक्रियामा कमिसन र बजेट परिचालनमा चलखेलका अवसर गुम्ने चिन्ताले सरकारका प्रतिनिधिहरूलाई एकल काँटे बनाएको हुन सक्छ। स्थिति यस्तो बनेको छ कि प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटेर कुराकानी र योजना बनाउन मन लागेको तर अवसर नपाएको बताउनु पर्ने, गुनासो गर्नुपर्ने स्थिति बनेको छ। मिडिया मार्फत प्रचण्डले ओलीलाई सन्देश पठाउनु पर्ने र आफ्ना आशयहरू प्रकट गरेका अन्तर्वार्ता सार्वजनिक गर्नुपर्ने बडो गजबको घटनाक्रम अहिले सतहमा देखिँदैछ। यस्तो गम्भीर काल बेलामा यी दुई शिखर नेताबीच संवाद र तालमेल छैन भने बाँकी सर्वपक्षीय तालमेल कसरी पैदा हुन सक्छ? यो प्रश्नको जवाफ दिने नेकपाका बाँकी नेताहरूसँग ल्याकत छैन। ल्याकत राख्ने यी दुई शिखर नेताबीच अघोषित शीत युद्ध चलिरहेको छ। साँढेको जुदाई बाछाको मिचाईको परिस्थिति यति बेला देशले सामना गरिरहेको छ। सत्तारूढ दल भित्रकै गुटगत कलहले कोरोनासँग जुझ्ने ताकतलाई झन्झन कमजोर बनाएको छ। कोरोना नाममा गठित उच्चस्तरीय तर अपरिपक्व र कमजोर हैसियतका समिति, विभागीय मन्त्री र मन्त्रालयका प्रवक्ताको भरमा देशको यो कठिन समय धकेलिँदै घिसारिँदै अघि बढेको छ। यति बेला किन प्रधानमन्त्री र नेकपा नेतृत्व यो विषम परिस्थितिमा स्वार्थ राजनीति र एकाङ्की मनोदशाबाट माथि उठ्न सकेको छैन? यो प्रश्न निकै महँगो हुनेवाला छ र सिङ्गो देशले यसको मूल्य चुकाउनु पर्नेछ। अहिले नेपालमा सङ्क्रमित नदेखिएको सर्फेसमा रमाएर प्रतिक्रियात्मक बनेको सरकारी नेतृत्वले सम्भाव्य भोलिको दुर्दशा नभोग्दासम्म चेत्ने सम्भावना देखिँदैन। त्यसमाथि कोरोना सिर्जित दीर्घकालीन बहुआयामिक असरसँग कसरी जुझ्ने भन्ने बारेमा सोच्ने र तयारी थाल्ने आशा गर्नु यति बेला आकाशको फल सरह भएको छ। सत्तारूढ दल नेकपा र यसको बाँकी नेतृत्व यो दुर्दशाको साक्षी किनारा मात्रै बनेर हेर्ने हो वा केही हस्तक्षेपको पहलमा उत्रिने हो, समयले यति बेला जवाफ मागेको छ।
दर्शकवृन्द, मोटामोटी यही हो देशको नेतृत्व भ्रष्टीकरणको यति बेलाको नमिठो यथार्थ। यही बीचमा उता युरोपियन देशहरू बीचमा एकाकार भएर कोरोनासँग जुझ्ने मोर्चा कस्दै गरेका खबरहरू आएका छन्। कोरोना महामारीको नमिठो ताजा अनुभवबाट अहिले पनि गुज्रिरहेको इटलीका प्रधानमन्त्री जोसेप कोन्तेले युरोपियन युनियनका देश एकसाथ मिलेर लड्नका लागि अगाडि नआउने हो भने कोरोना महामारीले पुरै युरोपमा तबाही मचाउने बताएका छन्। उनको यो ताजा अभिव्यक्ति आएको छ। उनले यो समयलाई युरोपीय इतिहासकै सबैभन्दा सङ्कटको घडी बताएका छन्। दोस्रो विश्वयुद्धपछिको सबैभन्दा ठुलो आर्थिक आपत युरोपमा आइलागेको उनले प्रतिक्रिया दिएका छन्। युरोपियन देशहरू अघि पछिका आपसी मतभेद र सबै तुसहरूलाई भुलेर साझा लडाईँ लड्न अघि बढ्ने योजनामा छन्। यता नेपालमा एकै पार्टीका दुई प्रमुख नेताबीच तालमेल मिलिरहेको छैन। मन्त्रालयका प्रवक्ताको काँधमा यो महासङ्कटको दैनिकी रुटिन चलिरहेको छ। उता विश्व स्वास्थ्य सङ्गठनका महानिर्देशक डाक्टर टेड्रोसले कोरोनामा राजनीति नमिसाउन आग्रह गरेका छन्। उनले भनेका छन्, यदि हामीहरूलाई हाम्रा नागरिकहरूको प्रवाह छ भने सबै मतभेदलाई छाडेर आपसमा मिलेर काम गर्नुको विकल्प छैन। हामीले भरोसा राख्नै पर्छ कि हामीले यो महामारी र यो भाइरसलाई हराउनेछौँ। अमेरिका र चीन दुवै एकसाथ अगाडि आएर यो मानवताको खतरनाक दुश्मनलाई हराउनका लागि काम गर्नुपर्छ उनले भनेका छन्। विश्व स्वास्थ्य सङ्गठनका महानिर्देशकले विपरीत ध्रुवका दुई महाशक्ति राष्ट्र चीन र अमेरिकाको मिलनले कोरोना जित्न ताकत पैदा हुने बताउँदै मिलेर लड्ने वातावरण बनाउँदैछन्। यता एक दलका दुई शीर्ष नेता ओली र प्रचण्डलाई आपसमा मिलाउने सूत्रधार भेटिएको छैन। माधव नेपाल र झलनाथहरू लकडाउनका दिन बिताउँदै साबिक दिनहरूमा जस्तै खुद्रा टिप्पणीमा आफ्नो भूमिका खुम्च्याएर बसेका छन्। प्रचण्ड अभूतपूर्व घनघोर मौनतामा छन्। प्रधानमन्त्री निजी स्वास्थ्य लाभकै बहानालाई भजाएर आफ्नो निष्क्रियता साधेर रमिता हेर्दैछन्। बालुवाटारका खुद्रा स्वार्थी समूहका लागि यो हालीमुहालीको उर्वर मौका बनिरहेको छ। प्रतिपक्षी नेपाली काङ्ग्रेस कहिले मध्यावधि चुनावको बेमौसमी बाजा ठटाएर चर्चामा आउँछ त कहिले सरकारलाई खुद्रा सल्लाह दिएर जिम्मेवारी पुरा भएको ठानेर कृतज्ञ मुद्रामा सुतिरहेको छ। यही बीचमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई उच्च स्तरीय राजनीतिक संयन्त्रको मा बस्ने लोभले तान्दै गएका सङ्केतहरू पनि देखिएका छन्। आउने दिनमा त्यो संयन्त्र गठनको पहलमा काङ्ग्रेसले आफ्नो ऊर्जा खर्चिने सम्भावना देखिँदैछ। चर्चा अरू पनि बाँकी छन्। यो बीचमा कोरोनाबारे पछिल्लो यो अपडेट सुनौ। कोरोना सन्दर्भका केही महत्त्वपूर्ण विवरणहरू सुनौ। स्वस्थ मानिसले मास्कको प्रयोग गर्नुपर्ने वा नपर्ने भन्नेबारे विभिन्न तर्कहरू भइरहेका बेला भारतका केही सहरहरूमा मास्क अनिवार्य गरिएको छ। घर बाहिर निस्कँदा मास्क अनिवार्य गरिएपछि भारतमा मास्कको माग बढेको छ। अमेरिका, इजरायल, इन्डोनेसिया, दक्षिण कोरिया लगायतका देशमा पनि मास्क अनिवार्य गरिएको छ। केही व्यक्तिमा कोरोना सङ्क्रमण भएर पनि लक्षण नदेखिने तर उही व्यक्तिबाट अन्य व्यक्तिहरू सङ्क्रमित हुने सम्भावना रहेकोले मास्क अनिवार्य गरिएको हो। कोरोनाबाट बच्नका लागि लगाउने सुरक्षात्मक कपडा अर्थात् पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट PPE को उत्पादनमा गैर सरकारी संस्थाहरूले पनि पहल लिएका खबर छन्। भारत प्रशासित कश्मीरमा सङ्क्रमित निकै बढेका छन्। त्यहाँ क्रियाशील गैर सरकारी संस्थाले PPE उत्पादन थालेका छन्। विश्वभर कोरोनासँग जुझ्नका लागि केही न केही रचनात्मक पहलहरू भइरहेका बेलामा नेपालमा पनि अर्बौंको बजेट र ठूलो जनशक्ति परिचालन गर्न सक्ने गैर सरकारी संस्थाहरूले आफ्नो भूमिकालाई केही राहत वितरण र जनचेतना अभिवृद्धिका अभियानमा मात्रै खुम्च्याएर बस्नुभन्दा अगाडि बढेर सक्रियता देखाउन जरुरी छ।
उता जापानमा एकै दिनमा 500 संक्रमित भेटिएपछि त्यहाँको सरकारले कोरोना नियन्त्रणको अभियानलाई थप तीव्र बनाएको छ। राजधानी टोकियोमा मात्रै एकै दिन 150 संक्रमित भेटिएका छन्। जापानमा पछिल्ला दिन संक्रमित संख्याले अघिल्ला सबै रेकर्डहरू तोडेको छ। उता चीनले कोरोनामाथि काबु पाएको छ। वुहान सहरमा लकडाउन हटाइएको छ, तर त्यहाँ सावधानी भने हटेको छैन। पुरै अमेरिकामा अहिलेसम्म 5 लाख हाराहारी संक्रमित संख्या पुगेको छ। त्यहाँको न्युयोर्क सहरमा मात्रै 1,55,000 माथि कोरोना संक्रमित भेटिएका छन्। पुरै विश्वमा कुनै एक देशमा यति धेरै पोजिटिभ भेटिएका अन्त कतै छैनन् जति न्युयोर्क एक्लो सहरमा संक्रमित भेटिएका छन्। न्युयोर्कमा बिरामीको उपचारको सङ्कट त छँदैछ, उत्तिकै सङ्कट परेको छ त्यहाँ शव व्यवस्थापनको। मृतकका शव परिवारलाई दिन सम्भव छैन। जम्मा पारेर राखिएका शवहरूको बेवारिसे अवस्थामै व्यवस्थापन गरिएको छ। अमेरिकामा मृत्यु हुनेको तथ्याङ्क केलाएर हेर्दा एउटा रहस्यमय तथ्य बाहिर आएको छ। त्यहाँ मर्नेहरू मध्येमा धेरै काला समुदायका मान्छेहरू छन्। न्युयोर्कका मेयरले यो तथ्याङ्कलाई रिस उठ्दो र अचम्म पार्ने भेदभावपूर्ण अवस्था बताएका छन्। किन काला समुदायका मानिस अमेरिकामा बढी मरिरहेका छन्, यो निकै रहस्यमय मानिएको छ। रङ्गभेदका कारण पहिलेदेखि नै पिल्सिएका अफ्रिकी मूलका अमेरिकी नागरिकलाई नै कोरोनाले प्रमुख शत्रु बनाएको छ। यी काला समुदायमाथि कोरोना सङ्क्रमण अर्को रङ्गभेदी आक्रमण बनेर अमेरिकामा प्रकोपका रूपमा प्रकट भएको छ। दर्शकवृन्द, कोरोनाको कहर विश्वव्यापी चलिरहेको छ र हरेक पल पलमा सङ्क्रमित सङ्ख्या र मृत्यु सङ्ख्या बढिरहेको छ। पछिल्लो विश्वव्यापी कोरोना अपडेट के छ, त्यसका हाइलाइट अंशहरू र हाइलाइट विवरणहरूलाई समेटेर तयार पारिएको यो पछिल्लो विवरण हेरौँ। शुक्रबार पनि सुखद खबर आएको छ कि नेपालमा कोरोना संक्रमितको संख्या बढेको छैन।
अब अहिलेको हाम्रो संक्रमितको संख्या जम्मा 9 नै हो र 8 जना उपचारको क्रममा हुनुहुन्छ। टेको अस्पतालमा 2 जना, बागलुङमा 2 जना र सेती अस्पतालमा 4 जना। सबैको स्थिति चाहिँ सामान्य नै रहेको छ।
पछिल्लो 24 घण्टामा परीक्षण गरिएका 600 बढी नमुनामा एउटा पनि कोरोना पोजिटिभ नभेटिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा अहिलेसम्म 3525 नमुना जाँच गरिएको छ। पछिल्ला दिन काठमाडौँभन्दा बाहिर पनि परीक्षण ल्याब विस्तार गरिएपछि सङ्ख्या थपिएको छ। तर सुखद पक्ष कोरोना पोजिटिभ भने नेपालमा थपिएका छैनन्। कोरोना संक्रमण पुष्टि भएर टेकु स्थित शुक्रराज अस्पतालमा भर्ना भएकाहरूको स्वास्थ्य अवस्था पनि राम्रो छ। उनीहरूले केही दिनमा डिस्चार्ज पाउने सम्भावना रहेको त्यहाँका स्वास्थ्यकर्मीले जानकारी दिएका छन्। उता भारतमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 200 नागेको छ। भारतमा पछिल्ला दिन संक्रमित र मृतकको संख्या बढ्दो क्रममा छ। त्यहाँका कतिपय प्रभावित राज्यहरूमा लकडाउनको अवधि थपिएको छ। 21 दिन पुरा भइसकेपछि पनि संक्रमण मत्थर नभएपछि लकडाउनका दिन थप्ने निर्णय भएका छन्। पन्जाब सरकारले लकडाउन अवधि एकैपटकमा फेरि 21 दिनलाई थपेर मे 1 तारिकसम्म लम्ब्याएको छ। भारतमा संक्रमण फैलनु नेपालका लागि पनि जोखिम हुनेछ। खुला सिमानाका कारण नेपालका लागि भारतबाट संक्रमण भित्रने उच्च जोखिम कायमै छ। दर्शकवृन्द, हरेक दिन जसो स्वास्थ्य मन्त्रालयले गर्ने प्रेस ब्रिफिङमा कोरोना सम्बन्धीका केही ताजा विवरणहरू आज पनि सार्वजनिक भएका छन्। यी विवरणहरू हेरौँ।
अहिलेको हाम्रो संक्रमितको संख्या जम्मा 9 नै हो र 8 जना उपचारको क्रममा हुनुहुन्छ। टेको अस्पतालमा 2 जना, बागलुङमा 2 जना र सेती अस्पतालमा 4 जना। सबैको स्थिति चाहिँ सामान्य नै रहेको छ। नयाँ टेस्ट आज 630 वटा भएका छन् गत 24 घण्टामा। त्यसमा काठमाडौँ उपत्यकामा 401 वटा, र काठमाडौँ बाहिर 229 वटा भएका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र नेपाली सेनाको टोलीले हिजो 27 गते डडेलधुराबाट 199, बैतडीबाट 425 र कर्णाली प्रदेशबाट 85 गरेर जम्मा 709 वटा नमुना सङ्कलन गरेको छ। त्यो चाहिँ यहाँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा त्यसको परीक्षण कार्य भइरहेको छ। त्यसै गरी अहिले रन भइरहेका प्रयोगशालामा परीक्षणको क्रममा रहेका रिपोर्टहरूको सङ्ख्या, नमुना परीक्षणको सङ्ख्या चाहिँ 800 भन्दा बढी छ। यसरी हेर्दाखेरि अब हामीले जुन यो स्वास्थ्य परीक्षणको दायरा बढाएसँगै हाम्रो परीक्षणको सङ्ख्याहरू पनि बढिरहेको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू आजको दिनमा 8660 जना हुनुहुन्छ। त्यसै गरी आइसोलेसनमा रहेका बिरामीहरू जम्मा 125 जना हुनुहुन्छ, जो उपत्यका भित्रका 15 जना र उपत्यका बाहिरका 110 जना हुनुहुन्छ। त्यसै गरी अर्को एउटा ध्यानाकर्षण विभिन्न पत्र पत्रिकामा जुन हाम्रो यो चैत्र 21 गतेको मन्त्री परिषदको 11 गतेको मन्त्री परिषदको निर्णयअनुसार विभिन्न तहका कर्मचारीहरूले 3 देखि 7 दिनसम्मको तलब कट्टी गरेर कोषमा राख्ने जुन निर्णय भएको छ, त्यसमा हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट चिकित्सक तथा स्वास्थ्यकर्मीहरूलाई यो कट्टी गर्ने निर्देशन जारी गरेका छैनौँ र हालसम्म यो कट्टी पनि गरिएको अवस्था छैन। त्यसले गर्दाखेरि सबैले उच्च मनोबलका साथ काम गर्न चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अपिल गर्दछ। कोभिड-19 को रोकथाम, नियन्त्रण, निदान र उपचारको लागि जनशक्ति व्यवस्थापन गर्ने उद्देश्यले हाल सेवा बाहिर रहनुभएका र सेवा निवृत्त हुनुभएका चिकित्सक स्वास्थ्यकर्मीहरूलाई स्वैच्छिक रूपमा चाहिँ आबद्ध हुन आह्वान गरेको छ र साथै छात्रवृत्तिमा अध्ययनरत चिकित्सकहरूलाई परिचालन गर्ने पनि निर्णय गरेको छ, जसले हाम्रो यो जनशक्ति व्यवस्थापनमा ठूलो मद्दत पुग्ने हामीले विश्वास लिएका छौँ। त्यसै गरी यो कोभिड-19 को उपचारको लागि विभिन्न हस्पिटलहरू तोकिएका छन्। यहाँहरूलाई योभन्दा अगाडि अपडेट गराएका थियौँ त्यो कुरा। त्यो भए तापनि विभिन्न नन कोभिड बिरामीहरूले उक्त अस्पतालहरूमा जसले आकस्मिक सेवा लिन आउनुभएको छ उहाँहरूले सेवा नपाउनु भएको बिरामीहरू फेरि पनि एक अस्पतालबाट अर्को अस्पतालमा गएको, बाटोमा मृत्यु भएका छिटपुट खबरहरू पनि हामीले पढेका छौँ। त्यसमा यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विशेष ध्यानाकर्षण भएको छ र यो दुविधा मेटाउनको निम्ति कुन अस्पतालले के काम गर्ने भनेर त्यो दुविधा मेटाउनको निम्ति एउटा व्यवस्थित हिसाबले कोभिड-19 सँग सम्बन्धित र नन कोभिड बिरामीहरूलाई हेर्नको लागि एउटा प्रष्ट खाका सहितको पत्राचार गर्ने हामीले निर्णय गरेका छौँ। त्यो मस्यौदा चाहिँ तयार भएको छ।
नेपाल प्रहरीको तलब कटौती गरेर कोरोना राहत कोषमा जम्मा गर्ने निर्णयको व्यापक विरोध भएसँगै संसद विकास कोषलाई कोरोना बजेटमा लगाउनु पर्ने बहस सुरु भएको छ। उता भारतमा त्यहाँका सांसदको तलब, भत्ता र पेन्सनको 30% र त्यहाँको संसद विकासको बजेट अर्थात् संसद निधि कोष 2 वर्षका लागि कटौती गरिएको छ। नेपालमा पनि संसद विकास कोषलाई कटाएर स्वास्थ्यमा लगाउनु पर्नेमा जोड दिएको छ। यी प्रतिनिधिका कुरा सुनौ।
सुरक्षा संयन्त्र राज्यका विभिन्न निकायहरूको तर्फबाट अझ प्रभावकारी भूमिकाको आवश्यकता रह्यो, रहनुपर्छ भन्ने कुरा आम नागरिकहरूबाट उठिराखेको छ। यही प्रसङ्गमा खास गरी यो महामारीलाई नियन्त्रण गर्नको निम्ति आवश्यक पर्ने बजेटको बारेमा नेपाल सरकारले निर्णय गरेर नै विभिन्न पक्षहरूलाई अपिल गरेको छ। हामी सांसदहरू पनि यदि यो कोरोना भाइरसको निम्ति बजेटको अभाव हुन्छ भनेदेखि हाम्रो तलब सांसद विकास कोष अथवा पूर्वाधार विकास कार्यक्रमबाट आउने कार्यक्रम लगायतका सबै कार्यक्रमहरू चाहिँ यो भाइरस नियन्त्रण गर्ने कार्यक्रममा लगाउनको निम्ति हामी तयार छौँ।
स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रममा विनियोजित गरेको रकम यसलाई अहिले राहत कोषमा राख्नुपर्छ भन्ने अहिले आवाजहरू आइरहेको अवस्था छ। यही क्रममा मैले हिजो मात्रै उपप्रधानमन्त्री एवं रक्षा मन्त्री एवं संयोजक यो कोभिड-19 रोकथाम तथा नियन्त्रण संयन्त्रका उच्चस्तरीय संयोजक माननीय ईश्वर पोखरेलजीलाई केही कुराहरू मैले आफ्नो क्षेत्रबाट पनि मैले उहाँलाई एउटा ज्ञापनको रूपमा निवेदन गरेको थिएँ।
यो सांसदहरूको जुन सांसद विकास कोषको रकम छ त्यो निश्चय पनि करिब करिब चाहिँ त्यहाँ चाहिँ त्यो सबै रकम जम्मा गर्दा फेरि एउटा साइजेबल नम्बरको रकम हुन्छ। यद्यपि त्यो रकम कतिपय रकमहरू चाहिँ कतिपय जिल्लाहरूमा चाहिँ त्यहाँ चाहिँ खर्च भएको अवस्था पनि रहेको हुनसक्छ।
कोरोनाबाट प्रभावितलाई राहत वितरणको लहर चलेको छ। सहयोगी र असल मनसायले राहत बाँड्ने थुप्रै छन्, तर कतिपय बदमासीका खबर पनि आएका छन्। राहत दिने नाममा म्याद गुज्रिएका खाद्य सामग्री र कुहिएका चामल वितरण गरिएको खबरहरू आएका छन्। कुहिएको चामल वितरण गरिएको खबर सेलाउन नपाउँदै म्याद गुज्रिएको नुन बाँडिएको अर्को खबर आएको छ। जुम्लाबाट टिभी जर्नलिस्ट मोहन विक्रम शाहीका अनुसार खाद्य संस्थानबाट चामल र साल्ट ट्रेडिङ कर्पोरेसनबाट नुन खरिद गरेर जुम्लामा वितरण भइरहेको छ। तर आयोडिनयुक्त नुन भनिएको साल्ट ट्रेडिङ कर्पोरेसनबाट खरिद गरिएको त्यो नुन म्याद गुज्रिएको पाइएको छ। सन् 2016 र 2017 सालमा उत्पादन गरिएको र 2 वर्ष उपभोग्य म्याद रहेको नुन 4 वर्षपछि बाँडिएको भेटिएको छ। जुम्लाको हिमा गाउँपालिकाले 2300 घरधुरीमा वितरण गरिएकोमा जनगुनासो बढेपछि साल्ट ट्रेडिङ कर्पोरेसन नारकोट शाखाले आफूहरूलाई यही नुन दिएकोले आफूहरू यही नुन वितरण गर्न बाध्य भएको जवाफ दिएका छन्। हिमा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत टोपबहादुर बुढाले जे आएको थियो त्यही बाँडिएको भन्दै सम्बन्धितलाई नै यसबारे प्रश्न सोध्न पर्ने बताए। सिन्जा गाउँपालिका, कानका सुन्दरी लगायत 8वटा स्थानीय तहले यही म्याद गुज्रिएको नुन राहतको रूपमा वितरण गर्ने तयारी गरिरहेका छन्। साल्ट ट्रेडिङ कर्पोरेसनको सिन्जा गाउँपालिकाको नाराकोट डिपोले यहाँका उपभोक्तालाई पनि यही नुन बिक्री गर्दै आइरहेको छ। मिति गएको नुन भए पनि खान मिल्ने भनेर धमाधम बाँडिएको छ। हस्त, आजलाई पावर न्युज सकिन्छ। अर्को पावर न्युजमा भेटौँला। नमस्कार।